लिक गर्दिँदा नलेखिकन आउँछ यार इक्जाममा।
म भनेको म हो कि।
हरि पिटेको छ र अनि त्यसपछि
अँ, मम्मीको टुकुटे खाए।
पिट्नु भयो नि।
कुचुले।
Guys, good morning and welcome to my new vlog. I hope सबजना सन्चै and fit and fine हुनुहुन्छ होला। म पनि एकदम सन्चै and fit and fine छु गाइस। म यो ठाउँमा आएर एकदम धेरै पछि चाहिँ भ्लग स्टार्ट गरिरहेको छु कि। आज म पनि गर्ने आज गुठली मार्दैको, किनभने चाहिँ आज यस्तो रुगा लाग्छ नि गाइस, बोल्न पनि राम्रो नि मिल्यो होइन। As you can know my sound is not coming nice. अरे यार दलाल आइदियो कि म फेरि, मेरो आवाज चाहिँ राम्रोसँग आएको छैन। आज यो हात यस्तो दुखा छ नि, हिजो राति सुत्न आउँछु भनेको आफ्नै शरीरले च्याप्यो कि के भयो, दुखा छ यार। यस्तो शरीर नगराउनुहोस् कि आफ्नै शरीरले गर्दा आफ्नै शरीरले हानि भोस्। यी हानि भयो नि त मलाई यहाँ दुख लाग्ने हुन्छ, त्यही भएर हिजो साँझ भात पनि खाएको छैन। अब साँझमा एकदम च्याप्प बन्द गरिदिने भन्ने छ कि भात खानको लागि। र साँझ खाए पनि थोरै लाइट खाना खाने कि, लाइट खाएपछि सजिलो हुन्छ, बरु दिउँसो हाबी खाने मतलब छैन, साँझमा लाइट खाएपछि सजिलो। घाम पनि लाग्छ गाइस आज फेरि। यो किनेको पनि 2 वर्ष हुन थाल्यो क्या होइन, बिग्रिसक्यो यार, चार्जमा राख्दिनँ आजकल, लाउँदै लाउन्न क्या म, झ्याप्प लाउनु कहिले काहीँ मात्र हो, यो लाउनै मन लाग्दैन कि मलाई कानमा, खरिब दुखाउँछ कि कान यसले। यो पनि भैया चार्ज पनि लाग्दैन, चार्जमा रातभरि राखिदिएको चार्जै भएन, बिग्रियो होला। कति का पहेँलो भयो हेर्नु यो, सफा पनि गरेँ होइन कि मैले त। म मधुरो ला होला भनेको लास्टमा त याद आएको, मेरो त कालो चस्मा छ नि त यार, त्यही भएर मधुरो देख्यो। एकछिन घाममा बस्छु होइन, त्यसपछि कालो हुन्छ। अनि मैले चस्माको पावर देखाउँछु कति कालो देखिन्छ। अब मोबाइलमा देखिन्छ कि I don't know, तर मैले चाहिँ हेर्दा यसरी हेर्दा उज्यालो देखिन्छ, यसरी हेर्दा कालो देखिन्छ होइन। यो लाएर हेरौँ, यी कालो देख्यो होइन। यी ओ क्लियर पनि आयो यहाँ त, जुम देखिन्छ, जुम भइगएको थियो त के हो र, हेरौँ है यस्तो छ, क्वालिटी राम्रो आयो क्या। ओए भनेर खुसी भएको त अहिले त पुरै कुहिरै कुहिरो आयो त यार, चारैतिरबाट हरि कुहिरो आयो त बे। कस्तो हजुरहरूलाई नेपालको जर्सी कस्तो लाग्यो? ब्याक टु 2014 जस्तो जर्सी लाग्यो किन मलाई एकचोटि हेरेँ नै होइन, जर्सी रिभिल भयो भने थाहा पाएँ। त्यसपछि हेर्ने बित्तिकै ओल्ड भाइब भयो क्या, पुरानो पुरानो जर्सी टाइपको देखियो। त्यही भएर अब 2024मा त गाइज मैले वर्ल्ड कप हेरेन, मैले किन झुटो बोल्ने र होइन, त्यतिखेर सानै थियो, अब टिभीमा पनि कुनमा दिन्छ थाहै हुन्थेन, त्यो रेडियोमा थाहा पाइन्थ्यो योसँग जितो योसँग हार्यो भन्ने है। अब अहिलेबाट चाहिँ सपोर्ट त पहिलेबाट हो, तर 2014को सबले हेरे हेरे भनेर सानो छ नि, तर मैले चाहिँ हेरेको होइन guys. I will say forward, straight forward क्या। अनि यहाँबाट भित्रबाट यस्तो लगाइरहेको छु। अनि यो जर्सी नयाँ जर्सी अर्डर गर्छु भनेको त मलाई वेबसाइटमा त देखाउँदै देखाउन्न यार, त्यो पुरानो जर्सी मात्र देखाउँछ अगाडि नासावाला क्रिकेटको अर्को जर्सी, वर्ल्ड कपमा खेल्ने जर्सी नै अर्को आइसिसीको के आफै बुझ्ने छैन के अरे देखाएकै छैन कि अहिले T20 world कपको जर्सी किन्छु भनेको देखाएकै छैन। गाई छैन, भर्खर फेसबुक खोलेँ, फेसबुकमा त नेपाली सङ्घहरू भन्ने छ नि यिनीहरू गोरुहरू क्या, कसले पालेका के भन्छन् भने अमेरिकाले त भेनेजुएलाको प्रेसिडेन्टलाई क्याप्चर गरेको नि त, त्यसलाई छोडेन भने अमेरिका नक्सामा मात्रै के अरे किताबमा मात्र समेत रहनेछ अरे कि मेरा बा, अमेरिकाको डोनाल्ड ट्रम्पलाई धम्का खाने यिनीहरूले। अमेरिकाको भिसा रोकिदियो नि त ब्यास क्या यिनीहरू जान पाउनु। अमेरिकाले एउटा मिसाइल छोडिदियो भने उसलाई एकचोटि बम पड्काउने बित्तिकै भाग्नेहरूले धम्की दिन्छ त्यहाँ, एउटा लाग्छ। विद्यार्थी सङ्गठन अस्ति त्यतिर मारिए, त्यतिर कोही सङ्गठन थिएन, त्यतिखेर यति बोले पनि कृषि सङ्गठन अरे, यति बोले पनि अब कविता लेख्दा पनि किसानलाई फोहोर भन्ने, यस्ता नेपालका हाँसो लाग्छ बे यार तिनीहरूले उस आन्दोलन गरेको देख्दा अमेरिका विरुद्ध। हाँस्दा हाँस्दा म पागल भएको थिएँ यार गाइज। चिया बाहिर हुन्छ एकदम मजाको कुहिरो लाग्छ, अघि नै घाम लाग्थ्यो होइन, आज दिनभरि घाममा बस्न पऱ्यो भने चाहिँ सल्लाह भएकै हिजो सल्लाह भएको भए म आज जान्थेन भन्ने भर बिहान एउटा कुहिरो लाग्थ्यो। अनि मैले भनेको थिएँ पनि क्या, आज भगवान्लाई थाहा रहन्छ क्या म घर बस्छु भन्ने भन्थेँ, भन्दै काली जुबान मेरो थाहै छ, नभन्दै कुहिरो लगाइसक्यो। के भन्ने यार गाइज, मेरो एउटा हिडन ट्यालेन्ट हो क्या काली जुबान, जुन भन्छु त्यो अपोजिट हुन्छ क्या, भइहाल्छ या त्यो अपोजिट हुन्छ। यस्तै छ गाइज मेरो। बाहिर यस्तो कुहिरो लाग्छ, घाम लाग्छ, आज त मजाले ताप्न पाइयो भनेको। इस इस इस। अब यहाँ चिया खाने, घाम नलागे पनि तातो तातो चिया त खान पाइयो नि त यार। त्यो चिया चाहिँ रेडी भयो।
चिया खाँदै गेम खेल्दै गरौँ बाह्र अब कति देखाउने बाहिर मेरै फेस हेर्नुहोस् आशा गई। वर्ल्ड कपको जर्सी हिजो लन्च भएदेखि चाहिँ मैले खोजिरहेको थिएँ कहाँ पाइन्छ कहाँ पाइन्छ भनेर। वेबसाइटमा पनि हेरेको थिएँ, अफिसियल वेबसाइट भाटभटेनीको पनि देखाएको थिएन। अहिले चाहिँ फाइनली देखा, मैले स्क्रिनमा राखिदिन्छु होइन कति कतिमा छ। हजुरहरूले कुनमा लिनु, कति प्राइसमा लिनुभयो कमेन्ट गरिदिनु होला। अनि मैले कुनमा लिएको त्यो पनि सजेस्ट गरिदिन्छु। म त एकदम हाई क्वालिटीको लिने भनेको छु क्या, जुन चाहिँ 3499 को छ। हेरौँ पैसा भएछ भने चाहिँ लिइहालौँ ल गाइज। अब अहिले चाहिँ छ, अब कतिखेर चाहिँ आउट अफ स्टक जान्छ होला होइन, मलाई त्यो पनि थाहा छैन, किनभने चाहिँ यो अहिले वर्ल्ड वाइड पनि दिइरहेको छ नि त, सबैले मन पराइरहेका छन् यो जर्सी। र चाहिँ गाइज लिगम कि नलिगम कमेन्ट गरिदिनु। उनीहरूलाई त यो ब्लग आउँदा आउँदा पहिले सायद लिन पनि सक्छु मैले, यति पैसा छ भने है। मैले जम्मा गरेको पैसा थियो, मैले पैसा जम्मा गरेको होइन, पुरै जर्सी मात्र किन्नको लागि कि मैले जर्सी जम्मा गरेको लगभग 10,000 जति, त्योभन्दा थोरै पनि हुन पायो, त्यति मात्र जम्मा हो। सिर्फ मैले जर्सी किन्नको लागि मात्र जम्मा गरेको। लुम्बिनीको किनेँ, चेन्नईको किनेँ, अनि सुदूरपश्चिमको किनेँ, ब्राजिलको किनेँ, स्कुलको चाहिँ होइन, मैले आफ्नो लागि किनेको जर्सी चाहिँ पुरै मैले आफ्नै पैसाबाट मात्र किनेको गाइज। जर्सीको लागि मात्र हो कि मैले पैसा जम्मा गरेको, नत्र मैले खाने मान्छे हो क्या। फेरि त्योवाला फुफुवाला होइन नि, फेरि खाएर मोटाउने वाला। भोलि खान्छ अब, खा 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 भाइ। अरे जल्दी खाना भाइ नुबडे, जल्दी खा। बुढो मुला साग। मजाले आज दिनभरि घर बसियो होइन, खाना पनि नास्ता खाइयो है। अनि यहाँ चाहिँ बिस्कुट र चिया खाएँ, कालो चिया, अनि मुनको दाल भन्ने हुन्छ नि गाइज, मम्मीले चाहिँ ल्याउनु भएको थियो, त्यो पनि खाएँ। देखाउनु मैले कति देखाउने मुला साग है। अब बाहिर चाहिँ घाम चाहिँ अब नलागिकन यत्तिकै बन्द भइसक्यो। अनि यो हात चाहिँ अझसम्म पनि दुखाइरहेको गाइज यार, कस्तो यस्तो राम्रोसँग घुमाउनु नि मिलिरहेन क्या, यस्तो घुमाउनु मिलिरहेन, 360 घुमाउनु मिलेन। फोन छोप्दा पनि अलिक हेभी फिल भइरहेको क्या हात। कति बेला जाने होला, मम्मी पनि कता जानु परेछ, दिदी पनि खै डुल्न। अब कति बेला जाने त। दियो नि मुला यो घामले, हेर्नु न, घाम लाएर यो धुनी धोइदिनु, मम्मीले धोइदिनु भयो होइन, मेरो चाहिँ हातले मिलेर मिच्नु मिलेन क्या। साला घाम चाहिँ गइदियो यार, सुक्दै सुक्यो होइन, चिसो छ यो अझै, यो पुरै चिसो, वाटर प्रुफ हो, त्यही पनि पुरै भिज्यो है गाइज। यो फेरि 4 दिन अघि धोएको, अझै सुक्यो होइन क्या। After some days I will show my jersey collection है त। यो चाहिँ लुम्बिनी लायन्सको जर्सी। भोलि ल्याएर जाने, त्यसलाई चाहिँ मैले यता भित्र ल्याएर सुकाइदिएँ। अब भित्र सुक्छ कि नै त्यो पनि थाहा छैन। बत्ती बालियो, अब यसलाई मैले यहाँ राखिदिउँ, त्यसपछि भ्लग एडिट गरिदिउँ के छ अरू। सबलाई यहीँ राखिदिउँ, तर जर्सी छ नि गाइज, जर्सी चाहिँ छुट्टै राखिदिनु पर्छ। यो चाहिँ मेरो कलेजको जर्सी, I think first Jersey भन्न मिल्छ मिल्दैन, फर्स्ट जर्सी ब्राजिलको जर्सी कलेक्सन। यो त नै अब आउने ब्लगमा चाहिँ कन्टिन्यू गर्छु त गाइज। अब यहाँ बत्ती छ, बत्तीलाई लिएर जानु पर्यो नि त दोस्त। यो हाम्रो इसे हो, यो कस्ती छ भने क्वेसन मिसले रिभिजन गर्न दिएको क्वेसनमा पनि मतलब के भन्छ अरे भन त आफै, किन पिटाइ के किन पिटाइ खाइकेस् मम्मीको भनेर।
के प्रश्न? नै नै नै,
ए रिभिजनमा 10वटा 15वटा क्वेसन दिन्छ नि टिचरहरूले, त्यही क्वेसन दिएको अरे इक्जाममा पनि नलेखिकन आइछु क्या।
अब सबै क्वेसन एन्सर दिन्छन् त अनि।
अनि मिसले दिनुभयो त रिभिजन यहीँको पढ, रिभिजनबाट आउँछ भनेर क्वेसन दिएपछि
कुनै 3-4 वटा त बुक क्वेसन एन्सरबाट नै आएको छैन, बुकबाट पनि आएको छैन,
मिसले दिएकोबाट आएन रिभिजन।
बाहिरबाट आएको छ।
इम्पोर्टेन्ट क्वेसन दिएको अरे नपढिकन गयो कि फेल भएर I. Important question कति 10-15वटा दिनुभएको थिएन, कतिवटा?
नै 50वटा।
50वटा। 50वटामा बढै आयो।
खै 30मा 30 यहाँ यो 20मा।
खै त्यत्रो पेपर लिक गरिदिँदा पनि नलेखिकन आउँछ यार इक्जाममा।
म भनेको म हो कि
हरि पिटाइ खाइछ अनि त्यसपछि
अँ मम्मीको त कुतै खाए।
के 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 काका के के केले पिट्नु भयो नि?
कुचुले। कति हाँसेको र
ए भगवान्,
आफू हाँसिस त।
अरे मजा आयो होइन पिटाइ खाँदा।
नै नै आएन।
रोइस कि नै नि?
रोएन।
अन्टी कहाँ जानुभयो कि अन्टीलाई नि भन्छु भनेको, म त यता गएको थिएँ तँलाई सम्झेर म यता आएको कि यही कुरा भन्छु भनेर। अनि भोलि इक्जाम भइयो इक्जाम, अनि भोलिको देखान कि नै नि इम्पोर्टेन्ट क्वेसन?
भोलि भ्याइन्छ। ले भोलिको त सजिलो छ।
सजिलो, अस्तिको नि त सजिलै थियो के अरे फेल भएर आइस।
हिजोको।
हिजो जे भए पनि बा से पढ्नमा मसँग गयो कि के यो?
बाल।
ए हात मिला, दाइ दाइ बहिनी मिल्न पर्छ।
आ म कतिखेर उइ कति चिसो छ। That secretly harms your computer or screen माथा।
गना हार यहाँबाट धुवा निस्क्यो फेरि।
आगो नजाने फुक धुवा नजाने गराइदिन्छु भनेर के अरे। छ्या, कना यार ल्या भयो। यति भएपछि सुशान्तले गरेको भन्नुहुन्छ कि होइन? ड्राइभर आगो तापेर आएन, यहीँ चप्पल लगाएर गरेको छु कि यहाँ दुलै दुलो है आगो। अब फेरि धुन पऱ्यो, अब नधोइकन बस्छु भनेको चप्पल लगाएर गएको थिएँ, के गर्ने अब? म जान्छु, यति घाम लाग्छ नि मुला साग भोलि। एकदम मजाले बहिनीसँग बसेर आगो तापेर आइयो। अनि घर आउँदा चाहिँ जाडो पनि भयो, अनि भात पनि खाइयो। भात थोरै खाएको, लाइट खाने भनेर। त्यसपछि भोक लाग्यो, फेरि मम्मीले ल्याएको मुङको दाल थियो, त्यो खाएँ। त्यो खाएर पनि अझै भोक लाग्यो। त्यसपछि केही नै खान्न भने अब औषधि खान्छु, त्यसपछि खाएर सुत्छु। पहिला थोरै भ्लग एडिट गर्न, त्यसलाई एडिट गरौँ, अपलोड गरिदिउँ। अब भिडियो आजको लागि यहीँ गरेर मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye tata, see you next vlog guys, bye bye.